नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। दलहरू निर्वाचनमा थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने कम सांसद भएका दलहरूले विरोधमा बीच प्रमुख तीन दल थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भएका हुन्। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमिति बैठकमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र र मधेस केन्द्रित दलले आगामी निर्वाचनमा 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्नेमा सहमति जनाएको उपसमितिका सदस्य र समेत रहेका एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। थ्रेसहोल्डमाथिको विवादका कारण राज्य व्यवस्था समितिले राजनीतिक दल सम्बन्धी विधेयक पारित गर्न सकेको थिएन। केही प्राविधिक विषयमा थप छलफल गर्दै सहमतिलाई लिपिबद्ध गर्ने बाँकी छ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 11 सदस्यीय उपसमितिले औपचारिक र अनौपचारिक छलफल गर्दै थ्रेसहोल्डमाथि लामो समय देखिएको विवाद टुङ्ग्याएको हो। उपसमितिले राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नै पर्ने बाध्यकारी व्यवस्था समेत सहमति जुटाएको छ। डाइभर्सिटी भिजा डिभी सहित आप्रवासीको प्रवाह कम गर्ने उद्देश्यसहित अमेरिकी सिनेटमा विधेयक दर्ता भएको छ। अनुदारवादी मानिएका सिनेटर टम कटन र डेभिड पेर्ड्युकले दर्ता गरेको प्रस्तावमा हरेक वर्ष 10 लाखले पाउँदै आएको अमेरिकामा बसोबासको वैधता 5 लाखमा झार्नुपर्ने उल्लेख छ। हरेक वर्ष अमेरिकाले डिभी मार्फत विश्वका विभिन्न देशबाट 50,000 जनालाई ग्रीन कार्ड दिँदै आएको छ। डिभी मार्फत हरेक वर्ष नेपालबाट पनि 4-5 हजारको संख्यामा अमेरिका जाने गरेका थिए। अमेरिकी कङ्ग्रेसले दुवै सदनबाट पास भएका प्रस्तावित विधेयक कानुन बन्नेछ। यसअघि सन् 2012मा रिपब्लिकन पार्टी नियन्त्रित तल्लो सदनले डिभी बन्द गर्ने पक्षमा मतदान गरेको थियो। यद्यपि उदारवादी डेमोक्रेटिक पार्टीको बहुमत रहेको माथिल्लो सदन सिनेटले त्यसलाई निस्तेज पारेको थियो। यसपटक कङ्ग्रेसको दुवै सदनमा रिपब्लिकन पार्टीको बहुमत रहेको तथा आप्रवासी नीतिप्रति व्हाइट हाउस पनि कठोर बन्दै गएकाले विधेयकले कानुनी रूप बनाउन सक्ने आकलन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले सदरमुकाम खाँदबारीमा होटल र औषधि पसलको अनुगमन गरेको छ। अनुगमनका क्रममा सरसफाई नभएको, अखाद्य वस्तुको बढी प्रयोग भएको र मिठाईमा बढी रङ प्रयोग गरिएको भेटिएको सहायक जिल्ला प्रमुख जिल्लाधिकारी मोहनमणि घिमिरेले जानकारी दिनुभयो। उनीहरूलाई एक साताभित्र सुधार गर्न आग्रह गरिएको घिमिरेले बताउनुभयो। अनुगमन टोलीले 28वटा होटल, 2वटा मिठाई पसल र 2वटा औषधि पसलमा अनुगमन गरेको थियो। 12 जना नेपालीको ज्यान जाने गरी गत वर्ष अफगानिस्तानको काबुल नजिकै गराइएको आत्मघाती विस्फोटका प्रमुख योजनाकार मारिएका छन्। विस्फोटको प्रमुख योजनाकार मानिएका कारी मुसिब अमेरिकी अफगान संयुक्त प्रतीक्षा सैन्य टोलीले गरेको हवाई आक्रमणमा पूर्वी अफगानिस्तानमा मारिएका हुन्। गत वर्ष जुन 19मा काबुल नजिकै जलालाबाद रोडमा भएको विस्फोटमा परी काबुल स्थित क्यानाडाली दूतावासमा कार्यरत 12 जना नेपाली सुरक्षा गार्डको मृत्यु भएको थियो। अमेरिकी रक्षा मन्त्रालयले जारी गरेको सूचनामा इस्लामिक राज्य स्थापनाका लागि खोरासन क्षेत्रमा सङ्घर्षरत समूहका प्रमुख नेता कारी मुसिबले काबुलमा लगातार भइरहेको आक्रमणको जिम्मा लिएका थिए। पछिल्लो पटक पाकिस्तानको सीमावर्ती नानगढ अचिन जिल्लामा पनि ठूलो जनधनको क्षति हुने गरी उनको योजनामा विस्फोट गराइएको थियो। अफगान राष्ट्रपतिको कार्यालयमा पनि नेता मुसिब संयुक्त हवाई आक्रमणमा परेर मारिएको पुष्टि गरिएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।